अब निकास के मुलुकका लागि?
पहिलो कुरा त के भन्नुहुन्छ भने मैले अघि भने सर्वपक्षीय अन्तरिम सरकार, ओके, राज्यको पुनर्संरचनाको निम्ति चाहिँ नेसनल पोलिटिकल चाहिँ कोर्स रोडम्याप है, अनि त्यसको निम्ति चाहिँ तपाईँको संविधान, नयाँ संविधान, संविधानको पुनर्लेखन हजुरको, त्यसपछि गएर चाहिँ तपाईँको नयाँ निर्वाचन प्रणाली, निर्वाचन प्रणालीको विकास र निर्वाचन प्रणाली पनि कस्तो चाहिन्छ हामीलाई आगामी भन्नुहुन्छ भने पूर्ण समानुपातिक प्रत्यक्ष निर्वाचन प्रणाली चाहियो हामीलाई। पूर्ण समानुपातिक चाहियो तर प्रत्यक्ष निर्वाचन प्रणाली। म यो किन भन्दैछु भन्नुहुन्छ भने विगतको समानुपातिक प्रणालीले के गर्यो, के विकृति जन्मायो, के समस्या जन्मायो हजुरको खरिद बिक्री।
खरिद बिक्री।
अझ त्यसमा के भन्नुहुन्छ भने समानुपातिक निर्वाचन प्रणालीको फैसला गर्ने हजुरको नि निर्वाचनको प्रावधानको फैसला गर्ने राइट केमा भयो? पार्टी र नेताहरूमा भयो, उनको मनपरी भयो हजुरको है, आफ्ना आशय बाउले राख्ने हुने भयो, जसका कारणले गर्दा यो समस्या पैदा भयो। त्यस कारणले सबै उत्पीडित वर्ग, समुदाय र क्षेत्रको प्रतिनिधित्व हुने हजुरको समानुपातिक, तर ती चाहिँ तपाईँको प्रतिनिधिहरूको फैसला नेताले गर्ने होइन कि त्यसले भ्रष्टाचार पनि जन्मायो, कमिसन जन्मायो नि, भ्रष्टाचार जन्मायो नि, नेताले गर्ने होइन, कोही पार्टी विशेषले गर्ने होइन कि जनताले फैसला गर्ने सिस्टम चाहिन्छ हामीलाई।
अब त्यसका लागि यो अन्तरिम सरकारले गर्न सक्छ भन्ने कुरा तपाईँहरूलाई विश्वास छैन, गाह्रो भयो।
यसलाई गाह्रो भयो, गाह्रो भयो, धेरै गाह्रो भयो।
अब यसले छोड्नुपर्छ।
अब यसले त जिम्मेवारपूर्ण ढङ्गले सोच्नु पर्यो। म अहिले यति मात्रै भनौँ अनि जस्तै मान्नुहोस् यो बिचमा जति जस्तै जति एक महिना जति कति जति काम गरे यसले हजुरको काम जो गरिराखेको छ, यतिबाट पनि उसका आफ्ना केही फिलिङहरू छन्, रियलमा फिलिङ छन् कि मैले भन्छु होइन, सबैलाई फिलिङ हुन्छ, गभर्मेन्टलाई पनि फिलिङ छ, एउटा क्रिमिनल मान्छेले पनि फिलिङ गर्छ, एउटा राम्रो काम गर्ने मान्छेले पनि फिलिङ सबैमा हुन्छ, उहाँहरूको भित्र रियल फिलिङ छ होइन। त्यो फिलिङको आधारमा अनि आफ्ना आगामी स्टेप लिएपछि राम्रो हुन्छ देश र जनताको निम्ति जस्तो लाग्छ।